नागढुङ्गा नौबिसे सुरुङ मार्गमा सुरुङ छेड्ने र त्यसमा कङ्क्रिट लाइनिङ गरेर फिनिसिङ पनि गरिँदै अघि बढिरहेको आयोजना प्रमुख नरेशमान शाक्यले बताउनु भएको छ। काम दुई सिफ्टमा अघि बढाइएको जनाइएको छ। सुरुङ मार्गको भौतिक प्रगति करिब 47% पुगेको बताइएको छ। 2076 साल कार्तिक 4 गते तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले परियोजनाको शिलान्यास गर्नुभएको थियो। 24 घण्टा करिब 580 प्राविधिकले काम अघि बढाइरहेको आयोजनाले भनेको छ। औसतमा करिब 10 मिटर सुरुङ दिनहुँ खनिएको छ। अब आउने साउन वा भदौमा ब्रेक थ्रु हुने विश्वास गरिएको छ। ड्रिलिङ र ब्लास्टिङ प्रविधिबाट सुरुङ मार्ग खनिएको छ। एमर्जेन्सी र मेन टनेल गरी दुईवटा सुरुङहरू खनिँदैछ। एमर्जेन्सी टनेल 4 मिटरको चौडाइ हुनेछ भने मेन टनेल 9 मिटरको हुनेछ। सुरुङ मार्ग प्रवेशमा भने पेट्रोलियम पदार्थ बोक्ने र दुई पाङ्ग्रे सवारीलाई प्रतिबन्ध गरिनेछ। जापानिज कम्पनी हाजमा एन्ड आन्डो कर्पोरेसनले प्रोजेक्ट अघि बढाइरहेको छ। काठमाडौँतर्फको सुरुङ छेडेर निस्किएको माटो र ढुङ्गालाई काठमाडौँतर्फकै पहुँच मार्गमा प्रयोग गरिएको छ र धादिङतर्फबाट निस्किएको माटोलाई धादिङतर्फै रोड साइड सर्भिस स्टेसन निर्माणको लागि माटो भर्ने काममा प्रयोगमा ल्याइएको छ। यसै परियोजना अन्तर्गत नेपालकै पहिलो फ्लाइओभर वा आकाशे पुल बलम्बुमा पनि बन्दैछ। यस सुरुङ मार्गले नागढुङ्गा सिस्ने खोलाको करिब 8.5 किलोमिटर दूरीलाई 2.68 किलोमिटरमा छोट्याउनेछ। नेपाल सरकारको 4 अर्ब 80 करोड रुपियाँ र जापान सरकारको 15 अर्ब 80 करोड रुपियाँमा काम अघि बढिरहेको छ। सुरुङ मार्ग आयोजना सम्पन्न भए लगत्तै नेपाल नयाँ युगमा प्रवेश गर्नेछ। छोटो अवधिमा महत्त्वपूर्ण फड्को मार्नेछ। यो सुरुङ मार्ग नेपालमा गाडी गुडाउने मिल्ने पहिलो सुरुङ मार्ग पनि हुनेछ। यसले नेपाललाई सुरुङ युगमा प्रवेश गराउने मात्र होइन, जापानी प्राविधिक तथा विज्ञले यो आयोजनाबाट नेपाललाई प्रविधि हस्तान्तरण पनि गर्नेछन्। आयोजनाको 26 जनाको उच्च व्यवस्थापन नेतृत्वमा जापानिज रहेका छन् भने करिब 50 जना नेपाली इन्जिनियरहरू पनि संलग्न छन्। नेपालमा वर्तमानमा नागढुङ्गा नौबिसे सुरुङ मार्ग बाहेक अरू 3वटा सुरुङहरू पनि निर्माणाधीन छन्। फास्ट ट्र्याकमा पर्ने 3वटा सुरुङहरू चाइनाले बनाइरहेको छ। पाल्पाको सिद्धबाबा सुरुङ मार्गको ठेक्का लागि अब कुनै पनि दिन काम सुरु हुनेछ। यी बाहेक नेपाल सरकारले टोखा छहरे गुर्जु भन्ज्याङ, बेत्रावती स्याफ्रुबेसी, थानकोट चितलाङ, गोदावरी मानेचौर, दाउन्ने डाँडा, खुटिया बिपिनगर, लामाबगर, खुर्कोट चियाबारी लगायत अन्य ठाउँहरूमा पनि सुरुङ मार्ग बनाउने चासो देखाएको छ। भर्खरै प्राप्त खबर अनुसार नेपाल सरकारले 9वटा सुरुङ मार्गहरूको सम्भाव्यता अध्ययन गर्न प्रक्रिया अगाडि बढाएको छ। त्यसका लागि सरकारले कम्पनी छनौट गर्न लागेको छ। सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्न परामर्शदाता छनौटका लागि राष्ट्रिय कम्पनीहरूसँग अध्ययन पत्र माग गरिएको छ। प्रस्तावित हरेक सुरुङ मार्गको सम्भाव्यता अध्ययन 50-50 लाख रुपियाँ लागतमा गरिने अनुमान गरिएको छ। विस्तृत अध्ययनपछि मात्रै निर्माणका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सबै सुरुङ मार्गहरूको निर्माण EPC अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन मोडलमा गरिनेछ र यस मोडेल अनुसार छनौट भएका कम्पनीले सुरुङ मार्ग निर्माणको सर्वे, डिजाइन र कमिसनिङ आफैले गर्नुपर्नेछ। अध्ययनका लागि छनौट भएका सुरुङ मार्गहरू यस्ता छन्: शक्तिखोर मजिमटार चितवन, सुनमाई राजदुवाली इलाम, बागलुङ बेउ नरेठाटी बागलुङ, फुस्त्रेखोला चोरेपाटन पोखरा, स्याङ्जा गुडीखोला स्याङ्जा, दुम्कीबास बर्दघाट नवलपरासी, हेम्जा नयाँ पुल कास्की, त्यसैगरी रारा राजमार्ग अन्तर्गत कुसेपाटन जाजरकोट, ब्याउलीढुङ्गा, प्रवास जोरटे पाल्पा रहेका छन्। अब हामी के कुरामा ढुक्क छौँ भने सुरुङ मार्गहरू नेपालभरि नै धमाधम बन्दैछन् र बन्ने क्रममा छन्। यो धेरै खुसीको कुरा हो। भौगोलिक जटिलताले भरिपूर्ण हाम्रो देशमा पहाडी भेगहरूमा घुमाउरो बाटोहरू बनाउनुभन्दा सुरुङ मार्गकै नै अति उत्तम हुन्छ। सुरुङ मार्ग बनेपछि सडकको दूरी छोटिने, उकालो ओह्रालो गरिरहनु नपर्ने, इन्धनको बचत हुने, सरकारलाई पनि बाटोहरू समय समयमा बिग्रदा बनाइरहनु पर्ने झन्झट नहुने हुँदा नेपालभरि सुरुङहरू बन्न अत्यावश्यक छ। विकट ठाउँहरूमा सुरुङ मार्ग, सहर बजारमा फ्लाइओभर, अन्डर तथा ओभरपासहरू सहित 6 तथा 8 लेनका फराकिला सडकहरू बन्यो भने मात्रै नेपाल असली विकसित मुलुकतर्फ अघि बढ्नेछ भन्दै छिट्टै यो परियोजनाको फेरि पनि अर्को अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।